नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। सत्ता दाउपेचले संघीय संसदका दुवै सदन प्रभावित बन्न पुगेका छन्। संसद बैठकलाई राजनैतिक निर्णय लिन सहज हुने गरी स्थगित गरिएको छ। सत्ता र शक्तिको चलखेल गर्न संसद स्थगन मात्रै भएको छैन, प्रधानमन्त्रीको जवाफ माग्दै मन्त्रीको राजीनामा माग्ने प्रमुख प्रतिपक्षी सत्ता पक्ष बनेको छ। राजीनामा मागिएका मन्त्री विदा भइसकेका छन्। नयाँ परिस्थिति सृजना हुँदा केही दोहोरिए पनि सत्ता साझेदारीसँग अब राजीनामा राजनीतिक नैतिकता र इमान्दारिता सामसुम बनेको छ। नागरिकका प्रश्न भन्दै कुर्लिएको एमाले सत्ता पक्ष बनेपछि अब आफैले उठाएको विषयलाई संसदमा पुनर्जागृत गर्ला प्रश्न यसतर्फ सोधिएको छ। जनतालाई अन्याय परेको भन्दै संसदमा चर्को स्वर गरेको रासोपाले अब न्याय दिलाउला त प्रश्न गर्ने जवाफ दिने ठाउँमा पुगेका छन्। तर यसको सुनिश्चितता कहिलेसम्म भन्न सकिने स्थिति भने छैन। सत्ता समीकरण नयाँ बने पनि अर्को समीकरणको प्रयास तीव्र बनिरहेको छ। एकले अर्कालाई धोका दिने श्रृङ्खला चलि नै रहेको छ। नेताहरू छिर्के दाउ हान्ने मौका कुरेर बसिरहेका छन्। उनीहरूले सत्ताको खेल खेले पनि जनताको जीवनमा आमूल परिवर्तनको मुद्दा कहिल्यै नउठ्ने भयो। यसको प्रत्यक्ष प्रभाव जनतामै पर्ने हो। नेताहरू त कुर्सी पाउने, पद पाउने, सत्ता पाउने र शक्तिमा खेल्ने हुन्। सत्ताको दाउपेच जनताले खास धेरै बुझ्दैनन्, तर स्वार्थ प्रेरित गठबन्धन र खेल त बुझ्छन् नै। सुशासनका नारा दिनेहरू कुशासनको आशंकातर्फ लम्किँदा पनि जनताले पत्याइदिनुपर्ने, स्वार्थ बाजिने गरी मन्त्रालय रोज्नेलाई पनि पत्याइदिनुपर्ने, कसलाई पत्याइदिनुपर्ने त? यो सूची स्वार्थ अनुसारको बन्ने गरेको छ। तर जनतामाथिको शोषण, दमन र उत्पीडन उन्मूलन पार्ने गरी सरकारले योजना ल्याओस्, वामपन्थी एकातर्फ र प्रजातन्त्रवादी अर्कोतर्फ भन्ने सङ्केत जसरी देखिँदैछन् यसले सार्थकता पाओस्। कम्तीमा दुई ध्रुवीय राजनीतिक चल्यो भने स्थिरता आइपो हाल्छ कि।
अब न्युज 8 का हेडलाइन्स। नवनियुक्त 16 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। सरकारमा एमाले, माओवादी केन्द्र, रासपा र नेकपा यस सहभागी। जसपा सरकारमा नगए पनि प्रचण्डलाई बहुमत पुग्ने। राजनीतिक परिस्थिति अनुसार चल्न एमाले अध्यक्ष ओलीको कदम अग्रपंक्तिमा। जिम्मेवारी दिने मामलामा समेत उदार। युवालाई नेतृत्व दिए पनि अधिकांशबाटै धोकाको श्रृङ्खला। सुशासन कायम गराउने भन्दै रासपा सभापति गृह मन्त्रालयमा गएपछि चुलियो आक्रोश। स्वार्थबाजीले मन्त्रालयको जोड बलले सहकारी प्रकरण सामसुम हुने आशंका। सत्ता समीकरण फेरिएसँगै मुख्यमन्त्री नाउपाको बटम लाइन। सुदूरपश्चिममा निर्णायक बनेपछि समानान्तर छलफल जारी। संघमा भन्दा प्रदेशमा ध्यान। र समस्याग्रस्त सहकारीको संख्या बढ्ने क्रम जारी। हजारौं निक्षेपकर्ताको अरबौं बचत जोखिममा। सहकारी समस्या समाधान गर्नका लागि जनशक्ति नभएको भन्दै समितिको गुनासो।
22 अरब चाहिँ अहिलेसम्म दाबी पेश भइसकेको अवस्था छ र दाबी पेश गर्ने समय पनि बाँकी छ।
हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार नियुक्त गरेका मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा आयोजित विशेष समारोहका बीच राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई शपथ ग्रहण गराएका हुन्। शपथ ग्रहण समारोह जारी छ। माओवादी केन्द्रको नेतृत्वमा रहेको सत्ता गठबन्धन निकै रस्साकसीपछि केन्द्रसहित प्रदेशमा समेत बहुमत सिद्ध गर्न उद्धत देखिन्छ। नेकपा एमाले सरकार गठनमा देखाएको आश्चर्यजनक लचकताले पनि एमाले नेतृत्वमाथि फेरि नयाँ कोणबाट बहस सुरु भएको छ। एक रिपोर्ट।
कंग्रेससँगको सत्ता गठबन्धनलाई चकमा दिएका प्रधानमन्त्री प्रचण्ड फेरि वामपन्थी एकताको पहल गर्दै एमालेसँगको गठबन्धनमा पुगेका छन्। कंग्रेस महासमिति बैठकदेखि कोशी प्रकरणलाई गठबन्धन टुट्नुको कारण देखाएका प्रचण्ड एमालेसँग कहिलेसम्म टिक्लान्? यसको हिसाब बिगार्न कंग्रेसले निकै कोसिस गरिरहेको छ। कंग्रेसको दौडधुप पनि आश्चर्यजनक नै देखिन्छ।
राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको हो। सकारात्मक छलफल कुराकानी भएको छ र छलफललाई हामी निरन्तरता दिन्छौँ।
कंग्रेस सभापति शेरबहादुर देउवासहित माधव नेपाललाई भेटेपछि लेखकले छलफल सकारात्मक भनिदिए। हुन त कंग्रेसले माधवलाई प्रधानमन्त्रीको अफर गरेको अपुष्ट समाचार सार्वजनिक नभएको पनि होइन, तर नेकपा एकीकृत समाजवादी अन्ततः वामपन्थी शक्तिकै सहकार्य गर्ने गरी सरकारमा सहभागी भएको छ। एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी सहितको सरकार बन्ने भएपछि अन्य साना दल पनि छलफलमा छन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी सहित लोकतान्त्रिक समाजवादी पार्टी पनि नियमित संवादमा छ, तर उनीहरूले निर्णय गरी नसकेकोले 5 पार्टीको गठबन्धन बन्न पुगेको हो। कुन पार्टीका कति छन् सांसद? नेकपा एमाले 79, नेकपा माओवादी केन्द्र 32, राष्ट्रिय स्वतन्त्र पार्टी 21, जनता समाजवादी 12, नेकपा एकीकृत समाजवादी 10। एमालेका टोपबहादुर रायमाझी जेलमा छन् भने इलामबाट निर्वाचित सुभाष चन्द्र नेम्वाङको निधन भइसकेको छ। यता एमालेका देवराज घिमिरे सभामुख भएकोले सरकारलाई विश्वासको मत दिनका लागि 76 सांसद मात्रै उपलब्ध हुनेछन्। यस्तै रास्वपाबाट इन्दिरा राणा मगर उपसभामुख भएकोले रास्वपासँग 20 मत मात्रै सुरक्षित छ। यति हुँदा प्रचण्ड नेतृत्वको सरकारलाई 150 सांसदको मत आउने देखिन्छ। प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न 137 सांसद आवश्यक पर्छ। ओलीको आश्चर्यजनक लचकता। प्राय खरो र कडा पेश हुने केपी ओली पछिल्लो पटक अत्यन्तै लचकताका साथ देखिए। सरकारमा जाने विषयदेखि मन्त्रालयको छनौटमा उनले देखाएको उदारतालाई पनि धेरैले आश्चर्यको रूपमा हेरेका छन् भने तिक्तता मेट्न माधव नेपालको घरमै पुगेर संवाद गर्नेदेखि धेरै विषयमा खुलेर संवाद गर्ने गर्नाले सकारात्मक सन्देश प्रवाह गरेको छ। यसरी हेर्दा ओलीको सकारात्मकतालाई धेरैले आश्चर्यको रूपमा हेरेका छन्। जसपा भू राजनीतिको चपेटामा। जनता समाजवादी पार्टी मधेस केन्द्रित पार्टी हो। यस्तोमा जसपाभित्र सरकारमा जाने नजाने विषय अत्यन्तै विवादमा परेको छ। जसपाले मधेस सरकारलाई बटम लाइन बनाए जस्तो देखिए पनि भू राजनैतिक चपेटामा परेकै कारण पार्टीमा उपेन्द्र यादवलाई सङ्कट पार्न खोजिएको हल्ला पनि चलेको छ। तर गठबन्धनमा सहभागी हुने उपेन्द्रको निर्णय कार्यान्वयन भने भएरै छाड्ने अवस्था छ। यद्यपि सत्ता लुछाचुडीको यस अवस्थामा कुन बेला अर्को ट्विस्ट आउने हो त्यसको टुङ्गो छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जोखिम मोल्ने मामलामा अग्रपंक्तिमै देखिन्छन्। आफूले चाहेको निर्णय गर्ने मामलामा समेत कट्टर मानिने ओलीले एमाले भित्र अवसर वितरण र प्राथमिकतालाई समेत नयाँपन दिने प्रयास गर्छन्। अहिले सत्ता गठबन्धनमा समेत ओलीले चालेको कदम र उनको रणनीतिलाई नयाँ ढंगले हेरिएको छ। एक रिपोर्ट। एमाले अध्यक्ष केपी ओली प्रतिपक्षमाथि पेश हुने मामलामा निर्मम पाइन्छन्। आफूलाई मन नपरेको विषयमा निर्धक्क बोल्ने र त्यसको पुष्टिका लागि अनेकन बल लगाउने उनको शैली नै हो। राजनीतिक रूपमा समेत ओलीको सक्रियतालाई चाख लाग्दो ढंगले हेर्ने गरिन्छ भने उनी सामाजिक मुद्दामा समेत चनाखो रूपमा पेश हुने हुनाले ओलीलाई धेरैले बा सम्बोधन गर्ने गर्दछन्। पछिल्लो समय सबैखाले तिक्ततालाई दूर लगाए जसरी उनी पेश भएका छन् भने पार्टीभित्रको जिम्मेवारी बाँडफाँडमा समेत उनले फरकपना दिन खोजेका छन्। तर उनका रोजाइमा पर्नेहरूले भने ओलीलाई नै विवादमा समेत ल्याउने गरेको पाइन्छ। अवसर वितरणमा ओलीको दृष्टि। केपी ओली पार्टीले प्राप्त गर्ने सबैखाले अवसरको वितरणलाई लिएर केही नयाँपनको आभास दिन कोसिस गरिरहेको देखिन्छन्। युवा तथा बालबालिकालाई असाध्यै मन पराउने ओली कहिले बालबालिकासँग झुल्किन्छन् त कहिले तीखो प्रहार गरेर चर्चामा आइरहन्छन्। यस्तोमा ओलीले अवसर दिएका केही दृष्टान्त र विवाद यस्ता छन्। गोकुल बास्कोटा। केपी ओलीले अत्यन्त विश्वास गर्ने पात्र हुन् गोकुल बास्कोटा। ओलीले बास्कोटालाई सांसद मात्रै बनाएनन्, उनले तत्कालीन नेकपाको ठूलो दबदबामा राज्य मन्त्रीबाट बढुवा गर्दै संचार मन्त्री नै बनाइदिए। संचार मन्त्री बनेका गोकुल 70 करोड रकम लेनदेन भनिएको अपुष्ट अडियोका कारण विवादित बने र उनले पदबाट राजीनामा नै दिए। यो प्रकरणमा अहिले अख्तियारले अनुसन्धान गरिरहेको दावी गरेको छ। तर अब सत्ता गठबन्धनको बदलावले कस्तो प्रभाव पार्छ त्यो अहिले नै भन्न सकिने अवस्था छैन। महेश बस्नेत। महेश बस्नेतलाई गुण्डागर्दीको ट्याग लगाएर धेरैले आरोपित गर्ने गर्छन्। ओलीको पक्षमा खरो पेश हुने महेश उद्योग मन्त्री पनि बने। ओलीले रुचाएका महेश पनि पछिल्लो समय एक महिलासँगको विवादित सम्बन्धका कारण धर्मरमा छन्। उनी विरुद्ध ती महिलाले सञ्चार माध्यममै बयान दिए पनि यो विषय अनुसन्धानको दायरामा आएको भने छैन। ऐन महर।
तत्कालीन नेकपा कालमा ओलीले ऐन महरलाई विद्यार्थीको नेतृत्व दिए। महर ओलीका पक्षमा खुलेर बहस गर्ने नेतामा समेत पर्छन्। यसरी नै ओलीले उनलाई प्रतिनिधि सभाको चुनावमा टिकट दिए पनि उनी जित निकाल्न सफल भएनन्। अहिले उनीमाथि समेत अवैध सम्बन्धको आरोप एमाले वृत्तमा व्याप्त छ। जिम्मेवारी पाए पनि कडा पेश हुन नसक्ने को? नबिना लामा। तत्कालीन अनेरासोबिउको अध्यक्ष बनेकी नबिना लामालाई ओलीले समानुपातिक तर्फबाट सांसद बनाए। सांसद बनाए पनि नबिनाले संसदमा खरो पेश हुनै सकिनन्। अझ उनले संसदमा गरेको भाषण विवादमा नै आयो। संसदमा बोल्दा लरबराएको जस्तो देखिएपछि उनले दोहोर्याएर जिम्मेवारी प्राप्त गर्ने अवसर जुरेको देखिन्न। अर्को प्रयोग महेश बर्तौला। तत्कालीन अनेरासोबिउको उपाध्यक्ष रहिसकेका महेश बर्तौला एमालेबाट संकट चलिरहेका बेला प्रतिनिधि सभामा निर्वाचित भए। सांसद निर्वाचित भएपछि बर्तौला सचेतक बनाइए। सचेतकको रूपमा बर्तौलाले संसददेखि सडकमा समेत प्रभाव छाड्न सफल भएपछि उनी प्रमुख सचेतकमा बढुवा भएका छन्। सुनिता बराल। तत्कालीन नेकपा विभाजनका बेला एमालेको विद्यार्थी संगठनलाई हाँकेकी सुनिता बराल समानुपातिक तर्फबाट सांसद छिन्। सांसद भए पनि संसदमा खास प्रभावकारी भूमिका नदेखाएकी उनलाई ओलीले सचेतकको जिम्मेवारी सुम्पिएका छन्। उसो त सुनिताले आफूलाई प्रमाणित गर्न सके एमालेभित्र अवसरको कमी नहुने संकेत ओलीले गरिसकेका छन्। जोखिम, लचकता र निर्ममता। ओली जोखिम मोल्ने मामलामा समेत उत्तिकै प्रभावकारी कदम चाल्नेमा पर्छन्। तत्कालीन नेकपा विभाजन र संसद विघटनमा उनले आफ्नो विचारलाई कुनै पनि हालतमा लागू गराए। अदालतले उनको विपक्षमा फैसला गरे पनि ओलीले देखाएको दृढता भने चर्चा हुने गरेको छ। यस्तै ओली निर्मम बन्न पनि उत्तिकै माहिर छन्। पार्टी विभाजनको लामो समयसम्म नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँगको सम्बन्ध सुधारको साटो विभिन्न आक्षेप लगाइरहे। यस्तो आक्षेप लगाउने गरेका ओली फेरि सत्ता समीकरणको हिसाब मिलानसँगै वामपन्थी एकता र सहकार्यका लागि भन्दै माधवसँग हदैसम्म लचक बनेको चर्चा चलिरहेको छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अन्ततः उपप्रधान सहित गृहमन्त्री बनेका छन्। गृहलाई बटम लाइन बनाएर कंग्रेसको प्रधानमन्त्री कार्ड बोकेका रवि स्वार्थबाजी नै मन्त्रालय रोजेर सरकारमा सहभागी भएपछि उनीमाथि आक्रोशको वैरो लागेको छ। रविले स्वार्थबाजी नै मन्त्रालय नै किन रोजे त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गृह मन्त्रालयबाट सुशासनको पक्षमा काम गर्ने र पुराना दलसँगको सहकार्यलाई पुष्टि गर्ने दावी गरिरहेको छ। गृहबाट सुशासन कायम गराउने भन्दै सरकारमा गएको रासपामाथि भने स्वार्थ बाजिने मन्त्रालय रोजेको भन्दै आक्रोश चुलिएको छ। रविलाई उनका समर्थकले समेत यसबारे प्रश्न गर्न थालेका छन्, तर रविले स्वार्थ बाजिने विषयलाई अनदेखा गर्दै मन्त्रीको शपथ लिए। सरकारमा जाँदै नजाने मिसन 2084बाट बहुमत प्राप्त गरेर रासपाको नेतृत्वमा सरकार गठन गर्ने दावी गर्दै आएका रविले आफूसहित 4 जनालाई मन्त्री बनाउन सफल भएका छन्, जसमा गृहमा रविसहित श्रममा उपसभापति डीपी अर्याल, युवा तथा खेलकुदमा विराज भक्त श्रेष्ठ र शिक्षामा सुमना श्रेष्ठ जाने भएका छन्। तर उनीहरूले सरकारमा नजाने भन्दै गरेका बाचा अहिले विरोध स्वरूप सार्वजनिक भइरहेका छन्। गृह मन्त्रालयको अडान पछाडिका कारण के? गीतेन्द्र बाबु राई जीबी समूहले सहकारी क्षेत्रमा गरेको ब्रह्मलुट अनुसन्धानको चरणमा छ। जीबी मलेसियामा लुकेर बसेको पाइएपछि रविको मलेसिया भ्रमण नै विवादमा परेको थियो। रविले मलेसिया पुगेर जीबीलाई भेटेकोदेखि सबै कुरा मिलाएर आएको आरोप समेत लाग्यो। यति मात्रै नभएर अधिकांश कार्यक्रममा रविमाथि सहकारी प्रकरणको प्रश्न आइरहने गर्छ। यद्यपि उनले यो विषयमा आफू पनि डटेर लड्ने दावी त गर्छन्, तर आम सर्वसाधारणले उनीमाथि समेत आशंकाको दृष्टिले हेर्ने गरेका छन्। यस्तै प्रहरीको अनुसन्धान रवि विरुद्ध पनि चलिरहेको छ। यस्तोमा रविले किन स्वार्थ बाजिने मन्त्रालय रोजे? धेरैले यो विषयमा आश्चर्य मात्र प्रकट गरेका छैनन्। उनले आफू विरुद्धका सबै आरोप सामसुम पार्ने भन्दै गम्भीर आशंका समेत गरिएको छ। अन्य मन्त्रीमाथि समेत प्रश्न। रवि जस्तै शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठबारे समेत आशंका गरिएको छ। त्रिवीको उपकुलपति नियुक्तिदेखि सरकारका हरेक कामलाई खरो प्रतिकार गर्दै आएकी सुमनाले अब शिक्षा मन्त्रालय नै सम्हालेपछि कसरी कार्य सम्पादन गर्लिन्, यो विषय चासोमा छ। यस्तै डीपी श्रम र विराज भक्त खेलकुद मन्त्री बनेका छन्। रासपाका मन्त्रीहरू अन्य पार्टीका मन्त्रीभन्दा धेरै प्रश्नको घेरामा छन्। अहिले नै रासपा सरकारमा नजाने ठानेका सर्वसाधारणले यो विषयलाई आक्रोशमा बदलिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच पार्टी एकता गर्न भन्दै अन्तिम तयारी चलिरहेको दाबीलाई बाबुराम भट्टराईले अन्तिम किनारा लगाउन थालेका छन्। पार्टी एकताका लागि राजी हुनै नसकेका बाबुराम सत्ता समीकरणबाटै चिडिएको अभिव्यक्ति दिएर एकता प्रक्रियालाई स्थगनतर्फ लैजाने प्रयत्नलाई तीव्र पारेका छन्। एक रिपोर्ट।
माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकताको चर्चा चलेको लामो समय भइसकेको छ। बाबुरामको विचारधाराले पार्टी पौरिने सम्भावना नदेखिएपछि नेसपा गएको निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचनमा होमियो। बाबुराम भट्टराईले प्रचण्डलाई भावी प्रधानमन्त्री भन्दै आफ्नो निर्वाचन क्षेत्र नै छाडिदिए। त्यसपछि सत्तामा जान प्रचण्डले संसदीय अङ्कगणित समात्न खोज्दा बाबुराम चिडिन पुगे। यसरी चिडिएका बाबुराम पार्टीमा बहुमतले एकता गर्ने विषयमा पेलानमा पर्न थालेपछि उनी एकता संयोजन समितिको संयोजक त बनेका छन्, तर उनी अहिले पनि माओवादीसँग एकता गर्न इच्छुक देखिएका छैनन्। यसकै पुनरावृत्तिको रूपमा बाबुरामले प्रचण्डमाथि गरेको कटाक्षले नै यस्तो संकेत गरेको पुष्टि हुन्छ।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनुको निम्ति भनेर हामीले जो मान्छेहरूलाई हामीले साथ दिइरहेका छौँ, यिनले नै बच्चालाई चाहिँ काखमा लिएर यिनले रेटिरहेको छ नि त। भर्खर जन्मिएको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसलाई हुर्काउन भनेर जिम्मा दिएको छ, अनि उसैले काखमा लिएर रेट्न थालिसकेपछि यिनको हातबाटै सुरक्षा हुन्छ? गम्भीर प्रश्न उठेकै छ। त्यसर्थ पनि अहिलेका घटनाक्रमबारे हामी गम्भीर छौँ।
बाबुराम पार्टी एकतामा किन अनिच्छुक बन्दै गएका हुन्, यो विषयमा भने विभिन्न धारणा सार्वजनिक हुने गरेका छन्। तर मूल प्रश्न भने प्रचण्डले समाजवादी मोर्चा निर्माण गर्दा नेसपालाई बाइपास गर्दै अघि बढेपछि उनी चिडिएका हुन्। यति मात्रै नभई बाबुराम प्रचण्डले बोक्ने विचारधारामै असन्तुष्ट रहेको दावा गर्ने गरेका छन्। भने माओवादी केन्द्रले नेसपाका अर्का अध्यक्ष महेन्द्र राय यादवलाई पत्राचार गर्दै पार्टी एकताको प्रस्ताव राखेर आफूलाई बाहिर राख्न खोजिएको भन्दै उनी चिडिएका छन्। सांसदलाई मान्यता दिन पत्राचार। बाबुराम भट्टराईले आफ्ना पार्टीका सांसदहरूलाई माओवादी केन्द्रबाट नेसपा कायम गरिदिन पत्राचार नै गरेको फेला परेको छ। नेसपाका सांसदहरू माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएकोले संसद सचिवालयले यो विषयमा निर्णय दिन सकेको छैन। संसद सचिवालयलाई निर्वाचन आयोगले माओवादी केन्द्रबाट निर्वाचित भएको जानकारी दिएको छ भने कैफियतमा नेसपा उल्लेख गरेको बताइन्छ। यसले पनि बाबुराम प्रचण्डसँग एकताको पक्षमा नरहेको देखिन्छ। पार्टीभित्रै अल्पमत। माओवादी केन्द्रसँग एकता नगर्ने मुडमा रहेका बाबुराम भट्टराईलाई पार्टीभित्रैबाट माओवादीसँग एकता गर्नुको विकल्प नभएको भन्दै बहुमत सदस्यहरूले दबाब बढाइरहेका छन्। बैठकमै बाबुरामलाई एकता नगर्ने हो भने महेन्द्र राय यादवको नेतृत्वमा एकतामा जाने चेतावनी दिएपछि केही समय उनले पर्ख र हेरको नीति अख्तियार गरेको बताइन्छ। यता प्रचण्ड सत्ता समीकरणको दाउपेचमा रुमल्लिएपछि दुई पार्टी बीचको एकता थप ओझेलमा पर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। नयाँ सत्ता समीकरण बनेसँगै यति बेला सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिको दबदबा बढेको छ। अझ भनौँ, अहिले नाउपा सुदूरपश्चिमको मुख्यमन्त्रीमा बार्गेनिङको पावरमा पुगेको छ। सुदूरपश्चिममा के छ त नाउपाको विगतदेखि वर्तमान शक्ति अवस्था अनि नयाँ समीकरणमा नाउपाको लाइनले कतिको सफलता पाउला? एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा सत्ता कसको हातमा पार्ने भन्ने निर्णायक शक्ति हो नागरिक उन्मुक्ति पार्टी। सत्तामा नयाँ समीकरण बनेसँगै अहिले नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिमको मुख्यमन्त्रीमा आफ्नो दाबी गरिरहेको छ। दाबी मात्रै होइन, राजनीतिक बार्गेनिङको मौका पनि बनेको छ नागरिक उन्मुक्ति पार्टीका लागि। नागरिक उन्मुक्ति पार्टीको समर्थन बिना वर्तमान सत्ता गठबन्धनले मात्रै बहुमत पाउन अपुग हुने हुँदा नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिममा बलियो बनेको छ। सुदूरपश्चिमको सत्ता समीकरणमा नागरिक उन्मुक्ति पार्टीको विगत 2079 पुस 27मा एमालेका राजेन्द्र सिंह रावललाई मुख्यमन्त्रीमा समर्थन। त्यसबेला रावललाई माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 र राप्रपाका 1 गरेर 29 सांसदको समर्थन थियो। 53 प्रदेश सभा सदस्य रहेको सुदूरपश्चिममा सरकार बनाउन 27 सांसद आवश्यक। यसरी हेर्दा नागरिक उन्मुक्तिका 7 सांसद निर्णायक शक्तिमा। टिकापुर हत्याकाण्डमा दोषी ठहर भएर त्यस समय जेल जीवनमै रहेका वर्तमान पार्टी अध्यक्ष रेशमलाल चौधरीको रिहाईको माग नागरिक उन्मुक्ति पार्टीको मुख्य माग थियो। चौधरीको रिहाईका लागि उन्मुक्तिले सत्ताको सौदाबाजी गरिरहेको थियो, तर नागरिक उन्मुक्ति पार्टीको त्यस समयको प्रयास असफल। अनि एमालेबाट मुख्यमन्त्री बनेका रावलले विश्वासको मत लिँदासम्म नागरिक उन्मुक्ति पार्टीले ट्र्याक बदल्यो। एमालेलाई विश्वासको मत दिएन। रावल नेतृत्वको एमाले सरकार 29 दिनमै ढल्यो। संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा काङ्ग्रेसका कमल बहादुर शाह 2079 माघ 26मा मुख्यमन्त्रीमा नियुक्त। राष्ट्रपति चुनावको सम्मुखमा एमाले सहितको गठबन्धन टुटफुट। काङ्ग्रेस नेतृत्वको चुनाव ताकाको वाम लोकतान्त्रिक गठबन्धन बिउतिएपछि नागरिक उन्मुक्ति फेरि यो गठबन्धनमा आबद्ध भएको थियो। काङ्ग्रेस सहित माओवादी, नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादी एक कितामा भए। त्यसपछि घुम्यो नागरिक उन्मुक्ति पार्टीको निर्णायक हैसियत। काङ्ग्रेस सहित माओवादी, नागरिक उन्मुक्ति र नेकपा एकीकृत समाजवादी एक कितामा भएपछि वाम लोकतान्त्रिक गठबन्धनमा उन्मुक्तिले आफ्नो निर्णायक हैसियत गुमायो।
नागरिक उन्मुक्ति पार्टी बिना पनि कांग्रेसलाई सरकार जोगाउन सहज अङ्कगणित थियो। नागरिक उन्मुक्ति पार्टी बाहेक सुदूरपश्चिम प्रदेश सरकारलाई कांग्रेस 18, माओवादी 11, नेकपा एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 सांसदको समर्थन थियो। एमालेको गठबन्धन हुँदाको दबदबा गुमाएको नागरिक उन्मुक्तिले पछि दावी गरे अनुसारको भागबण्डा पाउन सकेन। नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम सरकारमा 2 पूर्ण मन्त्रालय, 1 राज्यमन्त्री तथा 2 विषयगत समिति पाउनुपर्ने मागमा थियो। उसले मागे अनुसार 2 पूर्ण मन्त्रालय नपाएपछि लामो समय सरकारमा समावेश नै भएन। पछि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री र राज्यमन्त्रीमा चित्त बुझाउनु पर्यो। एक वर्षपछि फेरि निर्णायक हैसियतमा नागरिक उन्मुक्ति पार्टी। कांग्रेस सहितको गठबन्धन हुँदा निर्णायक हैसियत गुमाएको नागरिक उन्मुक्ति पार्टीले अहिले एक वर्षपछि पुनः आफ्नो पुरानै दबदबा जमाएको छ। एक वर्षपछि फेरि नागरिक उन्मुक्ति निर्णायक शक्तिका रूपमा उभिने राजनीतिक अङ्कगणित तयार भएको हो। अहिले कांग्रेससँगको सहयात्रा तोडेर माओवादी अध्यक्ष प्रचण्ड फेरि एमालेको कित्तामा उभिएपछि सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीको हैसियत निर्णायक बनेको हो। त्यसैले पनि अहिले नागरिक उन्मुक्ति पार्टीको ध्यान संघीय सरकारमा भाग खोज्ने भन्दा पनि सुदूरपश्चिमको मुख्यमन्त्री प्राप्त गर्नेतर्फ बढी केन्द्रित छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
पछिल्लो समय बचतकर्ताहरूको बचत रकम फिर्ता गर्न नसक्ने सहकारीको संख्या वृद्धि हुँदै गएको छ। सञ्चालकहरूले बचत अपचलन गर्दा यस्तो समस्याको सृजना भएको हो। हालसम्म 18 सहकारी मात्रै समस्याग्रस्त घोषणा गरिएको छ। यी सहकारीहरूबाट 42,542 बचतकर्ताहरूले करिब 22 अर्ब रुपैयाँ फिर्ता पाउनुपर्ने भन्दै समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा उजुरी दिएका छन्। एक रिपोर्ट।
समस्याग्रस्त सहकारीको व्यवस्थापन कार्यालयमा सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीबाट मात्रै 42,542 बचतकर्ताहरूले बचत रकम फिर्ता पाउनुपर्ने मागसहित उजुरी गरेका छन्। करिब 22 अर्ब रुपैयाँ फिर्ता पाउनुपर्ने यी बचतकर्ताहरूको माग दावी छ। सरकारले हालसम्म कुबेर बचत तथा ऋण सहकारी, Standard Multipurpose Cooperative, Standard Saving and Credit Cooperative, Pacific Saving and Investment Cooperative, Societal बचत तथा ऋण सहकारी, प्रभु बचत तथा ऋण सहकारी, Charter Saving and Credit Cooperative, Luniva बहुउद्देश्य सहकारी, ओरिएन्टल कोअपरेटिभ कन्ज्युमर बचत तथा ऋण सहकारी, Kohinoor Hill Saving and Credit, Vegas बचत तथा ऋण सहकारी, Pashupati Saving and Credit Cooperative, Tulsi बहुमुखी सहकारी, शिव शिखर बहुउद्देश्य सहकारी, हाम्रो नयाँ कृषि सहकारी, कृषि विकास बहुउद्देश्य सहकारी र कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी गरेर 18 सहकारी समस्याग्रस्त घोषणा गरेको हो। हाम्रो नयाँ कृषि सहकारी बचतकर्ताको 22 अर्बभन्दा बढी रकम हिनामिना गरेको आरोप लागेका गीतेन्द्र बाबु अर्थात् जीबी राई अध्यक्ष भएको सहकारी हो।
अहिलेसम्म जुन 18वटै सहकारी भनौँ, अहिलेसम्म टेन्टेटिभ 47,542 जनाले 18वटा सहकारीमा आफ्नो बचतहरू दाबी गर्नुभएको छ र त्यो रकम छ चाहिँ नि 22 अरब। 22 अरब चाहिँ अहिलेसम्म दाबी पेस भइसकेको अवस्था छ र दाबी पेस गर्ने समय पनि बाँकी छ।
ठूलो संख्याका बचतकर्ताहरूले 22 अर्ब रुपैयाँ फिर्ता पाउनुपर्नेमा हालसम्म 1065 उजुरीकर्ताले 54 करोड रुपैयाँ मात्रै बचत रकम फिर्ता पाएका छन्। यसले प्रभावकारी रूपमा सहकारी बचतकर्ताहरूको क्षेत्रमा काम भएको छैन भन्ने पुष्टि पार्छ। हालसम्म जम्मा 3 सहकारीको मात्रै हिसाब किताब रापसापको काम सकिएको छ। अझै सहकारी संस्थाहरूले ब्याङ्कबाट ऋण लिने गरेको र सो ऋण तिर्न नसकेपछि ब्याङ्कले सहकारीको सम्पत्ति लिलामी गर्दा सहकारी ऐनको ख्यालै नगरी ब्याङ्कको नियम अनुसार मात्रै सम्पत्ति जफत गर्ने गर्दा सहकारी बचतकर्ताहरूको बचत रकम फिर्ता दिलाउन समस्या भएको छ।
सञ्चालकहरूको सम्पत्तिहरू नै चाहिँ ब्याङ्कमा चाहिने अस्वाभाविक रूपमा ऋण लिएको र पहिलो रोक्का भएको हुनाले यहाँ कति छ भने कानुनमा नै विविधता छ। सहकारी ऐन र नियमावलीले चाहिँ सहकारीको सम्पत्ति जनताबाट खरिद भएको हो नि त, सम्पत्ति त सहकारीको सम्पत्ति त जनताको पैसाले खरिद गरेको, सहकारी ऐन र नियमावलीले लिलाम गर भन्छ, बढी भएको पैसा चाहिँ बचतकर्तालाई फिर्ता गर भन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो चाहिँ नि अब रुल एन्ड रेगुलेसनबाट लिलाम लान्छन् अनि अब त्यो चाहिँ व्यक्तिलाई पनि घाटा, संस्थालाई पनि घाटा, बचतकर्तालाई पनि घाटा।
यति मात्र होइन, ब्याङ्कले सहकारीको करोडौंको सम्पत्ति कौडीकै भाउमा हत्याउने समेत गरेको पाइएको छ, जसले गर्दा सहकारी बचतकर्ताको बचत फिर्ता गराउनै धौधौ हुने देखिएको छ। संघ सरकार मातहत रहेका सहकारीहरू समस्याग्रस्त घोषणा भए पनि प्रदेश र स्थानीय तह मातहत रहेका समस्या देखिएका सहकारीहरू अझै समस्याग्रस्त घोषणा भइसकेका छैनन्। यी सहकारीका पीडितहरू पनि जोड्ने हो भने लाखौंको संख्यामा पीडितहरू हुन जान्छन्। तर यस्तो अवस्थामा पनि सरकारले समस्याग्रस्त सहकारीको क्षेत्रमा काम कार्यालयमा आवश्यकताको आधारमा दरबन्दी उपलब्ध गराउन सकेको छैन।
प्रक्रिया ब्याङ्कले आफ्नै हिसाबले लेखाजोखाले लिलाम गर्ने र सम्पत्ति खोज्दा नभेटिने भनेर यो घोषणा मात्रै चाहिँ समाधान होइन। हामीले यहाँ बसेर बुझ्यौँ कि घोषणा मात्रै समाधान होइन, त्योसित धेरै कुराहरू व्यवस्थापन भएर आउनुपर्ने हुन्छ। र अब समितिबाट यही आर्थिक वर्षमा अब 6वटा घोषणा भएर आएका छन्। स्रोत र साधन जनशक्तिको पनि कमी छ। त्यो कारणले गर्दाखेरि केही चाहिँ सुस्तता भएकै हो।
सहकारीमा देखिएको समस्या सम्बोधन गर्न राज्यले स्पष्ट नीति ल्याउनु पर्ने आजको आवश्यकता छ। यदि यही अवस्था भइरहन दिने हो भने समस्या अझै विकसित हुँदै भविष्यमा यसले ठूलै दुर्घटना निम्त्याउन सक्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
सत्ता समीकरण र सरकार फेरबदलको असर मुलुकको अर्थतन्त्रमा पर्ने निश्चित देखिएको छ। राजनैतिक अस्थिरताको शिकार बन्दै आएको मुलुकको अर्थतन्त्र पछिल्लो पटक अर्थ मन्त्रालयको नेतृत्वको कारण पनि अस्थिर छ। बजेट निर्माणको पूर्व सन्ध्यामा परिवर्तन भएको अर्थ मन्त्रालयको नेतृत्वले अब कस्तो प्रभाव पार्ला त? एक रिपोर्ट। आगामी आर्थिक वर्षको बजेट निर्माणको सङ्घारमा अर्थ मन्त्रालयको नेतृत्व परिवर्तन भएसँगै यसमा अब कस्तो प्रभाव पर्ला, यो चासो राजनीतिक र वित्तीय क्षेत्रमा बढेको छ। केही समय अघि मात्रै निवर्तमान अर्थमन्त्री डाक्टर प्रकाशरण महतले आगामी बजेटबारे आफ्नो तयारी सार्वजनिक गरेका थिए भने चालु आर्थिक वर्षको बजेट अवस्थाबारे जानकारी गराएका थिए। तर अब उनको त्यो तरिकामा ब्रेक लागिसक्यो। त्यसैले पनि चालु आर्थिक वर्षको बजेट कार्यान्वयन र आगामी वर्षका लागि तयारी गोलचक्रमा परेको छ। यसै पनि पछिल्ला केही वर्षहरूमा मुलुकको अर्थतन्त्रको जिम्मेवारी पाएको अर्थ मन्त्रालयको नेतृत्व गर्ने अर्थमन्त्रीहरूले प्रस्तुत गर्ने बजेट तथा कार्यक्रमहरू पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको छैन। हरेक आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीहरूले बजेटको आकार र लक्ष्य समेत संशोधन गर्ने गरेका छन्। बजेटको लक्ष्य अनुसार विकास खर्च हुन सकेको छैन। त्यसैगरी बजेटले लिएको लक्ष्य अनुरूप राजस्व तथा आम्दानी हुन नसक्दा सरकारको खर्च गर्ने क्षमता घटेको छ। पछिल्लो पटकको समीक्षा गर्दा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाशरण महतले आफ्नो बजेटको कार्यान्वयन गर्न सकेनन्। यसअघि तत्कालीन अर्थमन्त्रीहरू विष्णु पौडेल, जनार्दन शर्मा, डाक्टर युवराज खतिवड़ाले पनि बजेट लक्ष्य अनुरूप कार्यान्वयन गर्न सकेनन्। अधिकांश अर्थमन्त्रीहरूले आफूले प्रस्तुत गरेको बजेट तथा कार्यक्रमहरू एक वर्षसम्म पूरा गर्न नपाएको कारण पनि मुलुकको अर्थतन्त्र अस्थिरताको शिकार बनेको छ। मुलुकको राजस्व तथा आम्दानीको नियमित स्रोतहरू संकुचित भएको अहिलेको अवस्थामा अर्थतन्त्र रेमिट्यान्समा मात्रै निर्भर रहेको स्थिति छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको बजेट चुहावट र अनियमितताको कारण विवादमा परेको थियो। यसपटक पनि चालु आर्थिक वर्षको बजेट निर्माण र बजेट तर्जुमामा प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री महतबीच लामो विवाद रहेको प्रश्न देखियो। माओवादीका तर्फबाट अर्थ मन्त्रालयको जिम्मेवारी पाएको वर्षमान पुनलाई अहिलेको अर्थतन्त्रलाई सही बाटोमा हिँडाउन निकै कठिन छ। विगतमा अर्थमन्त्री भइसकेको पुनलाई अहिलेको अवस्था पक्कै सहज देखिँदैन। मुलुक आर्थिक मन्दीको अवस्थामा रहेको समयमा लगानीकर्ताहरूलाई लगानीप्रतिको विश्वास बढाउनु माओवादी पृष्ठभूमिका अर्थमन्त्रीलाई सहज नहुन सक्छ। निजी क्षेत्रका लगानीकर्ताहरूमा असुरक्षा र त्रास पैदा भएको अवस्थामा सरकारले निजी क्षेत्रलाई विश्वासमा लिन सक्नुपर्ने हुन्छ। आम नागरिक, ब्याङ्क तथा वित्तीय संस्था, सहकारी, लघुवित्त मिटर ब्याजको कारण पीडित छन्। अर्थव्यवस्थामा लयमा आउन नसकेको अहिलेको अवस्थामा विदेशी लगानी तथा दाताहरूको विश्वास जित्न प्रचण्ड नेतृत्वमा बनेको सरकारलाई पक्कै पनि कठिन छ। विदेशी लगानीकर्ता तथा स्वदेशी लगानीकर्ताहरूले अहिलेको नेपालको तरल राजनैतिक अवस्थालाई गम्भीरतापूर्वक लिएको अवस्था छ। न्युज 24 टेलिभिजनका लागि नवराज चालिसेको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब टप 50।
8 बुँदे सहमति गर्दै नयाँ सत्ता समीकरण बनाए पनि सरकार गठनमा सबै दलबीच सहमति जुट्न सकेको छैन। एमाले, माओवादी केन्द्र र रासोपाबीच भागबण्डा मिलिसक्दा जसपासँग सहमति जुट्न नसकेको हो। बदलिँदो सत्ता समीकरणपछि संघ सरकारलाई दिएको समर्थन नेपाली काङ्ग्रेसले फिर्ता लिएसँगै काङ्ग्रेस प्रदेश सरकारबाट पनि बाहिरिएको छ। बुधबार बागमतीमा 6 मन्त्रीले राजीनामा दिएका छन्। सत्ता गठबन्धन दलहरूले सरकारमा सहभागिताको लागि पार्टीको भागबण्डा टुङ्ग्याएका छन्। एमाले, माओवादी केन्द्र र रासोपाको तर्फबाट पार्टीको भागबण्डा टुङ्गो लगाइएको हो। जसपाको भने अझै टुङ्गो लागेको छैन। नयाँ बनेको गठबन्धनबाट माओवादी केन्द्रले 5 मन्त्रालय पाएको छ। तीमध्ये 3 जना पुरानै मन्त्रीहरू दोहोरिएका छन्। 3 जना मन्त्रीमा पुरानै अनुहार दोहोरिँदा नेता सुदन किराँती भने बाहिरिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपप्रधान र गृह सहित 4 मन्त्रालय पाएको छ। बुधबार बिहान बालुवाटारमा बसेको बैठकले रासोपालाई दिने मन्त्रालय टुङ्ग्याएको हो।
रासोपाका सभापति रवि लामिछाने पुनः गृहमन्त्री पाएका छन्। रासोपाले श्रममा उपसभापति डोलप्रसाद अर्याल, शिक्षामा सहमहामन्त्री सुमना श्रेष्ठ र खेलकुदमा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठलाई पठाएको छ। नेकपा एकीकृत समाजवादीले स्पष्ट भूमिकाका साथ वर्तमान गठबन्धनको सरकारमा जाने निर्णय गरेको छ। पार्टी कार्यालयमा बसेको सचिवालय बैठकले एमाले सहितको नयाँ समीकरणको सरकारमा सहभागी हुने निर्णय गरेको हो। जनता समाजवादी पार्टी जसपाले नयाँ सत्ता गठबन्धनसँग पोर्टफोलियोको आधारमा मन्त्रालय बाँडफाँड र मधेस सरकारको नेतृत्व ग्यारेन्टी हुनुपर्नेमा जोड दिएको छ। बुधबार बिहान बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले मन्त्रालयको टुङ्गो लागेपछि मात्रै मन्त्री बन्ने नेताको टुङ्गो लगाउने निर्णय गरेको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेसँग पार्टी एकताको सम्भावना रहेको बताएका छन्। नेता खनालले वामपन्थी दलहरूबीचको कार्यगत एकतामा पनि जोड दिएका छन्। नेकपा माओवादी केन्द्रले गण्डकी प्रदेशमा काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार बिहान बसेको माओवादी संसदीय दल गण्डकीको बैठकले समर्थन फिर्ता लिने निर्णय गरेको हो। माओवादी केन्द्रले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। सुदूरपश्चिम प्रदेश संसदीय दलको बैठकले निर्णय गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। मुख्यमन्त्री कमल बहादुर शाहले मंगलबार माओवादी मन्त्रीलाई बर्खास्त गरेका थिए। 8 बुँदे सहमति जारी गरी सरकारको नयाँ समीकरणमा सहभागी भएको जसपा तत्काल सरकारमा नजाने भएको छ। जसपामा पार्टीमा बहुमत सदस्यहरू सरकारमा जान नहुने पक्षमा देखिएका छन्। सत्ता परिवर्तनमा भू राजनीतिक प्रभाव रहेको भन्दै बहुमत सदस्यहरूले सरकारमा जान नहुनेमा नेतृत्वलाई दबाब दिइरहेका छन्। नागरिक उन्मुक्ति पार्टी नयाँ सत्ता गठबन्धनको सरकारमा सहभागी नहुने भएको छ। पार्टीका अध्यक्ष रेशम चौधरीले बुधबार दिउँसो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरी वर्तमान सत्ता गठबन्धनमा सहभागी नहुने जानकारी दिएका हुन्। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले एमालेसँग गठबन्धन गरी आफूसँगको समीकरण तोडेपछि नेपाली काङ्ग्रेस नयाँ रणनीतिमा जुटेको छ। भू राजनीतिक कारण देखाउँदै जसपालाई सरकारमा जानबाट रोक्ने प्रयासमा काङ्ग्रेस लागेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सत्ता गठबन्धनमा नरहेका तीन दलका अध्यक्षसँग छलफल गरेका छन्। आफ्नै निवास बुढा नीलकण्ठमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम चौधरी र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग छलफल गरी छुट्टै गठबन्धनको प्रस्ताव गरेका हुन्। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा निवर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठ गृह मन्त्रालयबाट विदाई भएका छन्। बुधबार मन्त्रालयबाट विदा हुँदै गर्दा सुशासन, समृद्धि र सामाजिक न्याय कायम गर्नु नयाँ राजनीतिक समीकरणको चुनौती भएको बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही मान्छेको सत्ता स्वार्थका लागि सरकार बनाउन गिराउने खेल भइरहेको बताएका छन्। काठमाडौँमा पार्टी निकट महिला संगठनले गरेको कार्यक्रममा बोल्दै अध्यक्ष भट्टराईले विशुद्ध केही मान्छेको सत्ता स्वार्थका लागि सरकार बनाउने गिराउने खेलले व्यवस्थाप्रति नै वितृष्णा बढाउने बताएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आन्दोलनका लागि परिस्थिति झनै अनुकूल बन्दै गएको बताएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आगामी आन्दोलनका बारेमा प्रशिक्षण दिने क्रममा सम्बोधन गर्दै उनले आन्दोलन सुरु भई अहिलेसम्म आउँदा आफूहरूको लागि अनुकूलको स्थिति बन्दै गएको बताएका हुन्। धादिङको गजुरी गाउँपालिका 5 घाटबेसीमा बस दुर्घटनामा परी 7 जनाको मृत्यु भएको छ। भैरहवाबाट काठमाडौँतर्फ आउँदै गरेको लु 2 ख 2121 नम्बरको बस बुधबार बिहान त्रिशुली नदीमा खसेको दुर्घटनामा अन्य 39 जना यात्रु घाइते भएका छन्। मिटर ब्याज पीडितका तर्फबाट वार्ता टोलीका संयोजक समेत रहेका मिटर ब्याज पीडितका किसान मजदुर सङ्घर्ष समितिका अध्यक्ष अवधेश कुशवाहालाई प्रहरीले पक्राउ गरेको छ। बालुवाटारमा भएको प्रदर्शनका क्रममा अवधेश सहित 13 जनालाई पक्राउ गरिएको हो। सुर्खेत सिमता गाउँपालिका वडा नम्बर 5 मा निर्माण भएको हाइटेक नर्सरीमा अनियमितता गरेको आरोपमा अख्तियारले 11 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। आयोगले सुर्खेतको सिमता गाउँपालिकाका तत्कालीन अध्यक्ष कविन्द्र कुमार केसी, डिभिजन वन कार्यालय सुर्खेतका तत्कालीन डिभिजन वन अधिकृत गोविन्द प्रसाद दाहाल सहित 11 जना विरुद्ध मुद्दा दायर गरेको हो। सरकारले समस्याग्रस्त सहकारी संस्थाहरूका ऋणीलाई 35 दिनभित्र ऋणको साबा ब्याज तिर्न ताकेता गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले सूचना निकालेर तोकिएको समयमा ऋणको साबा ब्याज भुक्तानी नगरे ऋणीको बैंक खाता र सम्पत्ति रोक्का गरी कालो सूचीमा समेत राखिने चेतावनी दिएको छ। कोशी प्रदेश सरकारले पहिचान पक्षधरको आन्दोलनका क्रममा मृत्यु भएका पदम लिम्बू लाजेहाङको परिवारलाई 5 लाख रुपैयाँ राहत दिने भएको छ। बुधबार बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकले राहत सहयोग दिने निर्णय गरेको हो। कोशी प्रदेश सरकारले प्रदेशमा रहेका करारका कर्मचारीको म्याद थप गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको बुधबारको बैठकले मोरङ र झापामा हालै भएको आगलागीमा परी जलनमा परेका बिरामीको उपचार खर्च बेहोर्ने निर्णय गरेको हो। शिवरात्रिका लागि काठमाडौँ आइपुगेका नागा बाबाहरू पशुपति मन्दिर प्रवेश गरेका छन्। भारत लगायत विभिन्न ठाउँबाट आएका नागा बाबाहरू पशुपति मन्दिर परिसर प्रवेश गरेका हुन्। बुधबार अन्नपूर्ण भण्डार स्थित नम्बर 1 प्रवेशद्वारबाट उनीहरू पशुपति प्रवेश गरेका हुन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एकमात्र धावन मार्गको दुवै बिन्दुमा भइरहेको निर्माण कार्यले उडान अवतरण प्रभावित हुने भएको छ। निर्माणका कारण चैत 19 देखि बौद्धतर्फको उत्तरी बिन्दुबाट जहाज अवतरण गराउन नपाइने भएको छ। मौसममा आएको परिवर्तनसँगै पर्सामा रुगाखोकी, ज्वरो र श्वास प्रश्वासका बिरामी बढ्दै गएका छन्। केही दिन यता चलेको सुक्खा हावा र गर्मी बढ्दै गएपछि सहरी क्षेत्र तथा ग्रामीण बस्तीमा रुगाखोकी, ज्वरो, श्वास प्रश्वासका बिरामी बढेको जिल्ला स्वास्थ्य कार्यालय पर्साले जनाएको छ। सशस्त्र प्रहरीका डीएसपी उपेन्द्र बस्यालले सुसाइड नोटमा आफूले होस हवासमा प्राण त्याग गरेको भन्दै छानबिनको नाममा अरूलाई दुःख नदिन अनुरोध गरेको भेटिएको छ। गत फागुन 21 गते बस्याल मृत भेटिएका मोरङको धनपाल थान गाउँपालिका 3 स्थित सशस्त्रको सीमा सुरक्षा गुल्मका प्रमुख 42 वर्षीय बस्यालले आत्महत्या गरेको अनुसन्धानको निष्कर्ष छ। 3 महिनादेखि भारतको केरला राज्यको कोसीमा बन्धक बनाइएका दुईजना नेपाली युवतीको उद्धार गरिएको छ। ललितपुर र सर्लाहीका 20 र 24 वर्षका दुई युवतीलाई नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले मंगलबार साँझ उद्धार गरी नेपाल पठाएको हो। रोजगारीका लागि ओमान लैजाने भन्दै केरलाको कोसी पुर्याएर बन्धक बनाइएको थियो। काठमाडौँ महानगरपालिका 26 ठमेल नर्सिङ चोकबाट नक्कली थाईभाटसहित पाकिस्तानी नागरिक पक्राउ परेका छन्। पाकिस्तानको कराचीका स्थायी बासिन्दा 34 वर्षीय शेरदास खानलाई 1000 दरको 14 थान थाईभाटसहित पक्राउ गरी बुधबार सार्वजनिक गरिएको हो। लोकगायक तथा इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी उद्योगमा दर्ता भएको मुद्दा फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतमा कणेल विरुद्ध मुद्दा दर्ता गर्ने पीडित महिलाले नै फिर्ता गरेकी हुन्। स्पेनका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाल र स्पेनिस लालिगाका अध्यक्ष हाबियर टेबास मेड्रानो बीच नेपाल फुटबलमा सहकार्यको विषयमा छलफल भएको छ। भेटमा लालिगाका अध्यक्ष मेड्रानोले नेपालको फुटबलको विकासका लागि लालिगाका तर्फबाट सहकार्य गर्न तत्परता देखाएका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले हुम्लामा सामूहिक स्याउ खेती लगाउने भएको छ। हिमा गाउँपालिकामा गर्न लागि सामूहिक स्याउ खेती लगाउने कार्यक्रमको फागुन 25 गते विप्लवले गर्ने भएका छन्। मंगलबार 70 भन्दा बढी अङ्कले घटेको शेयर बजार बुधबार उत्साहजनक रूपमा माथि उक्लिएको छ। बुधबार नेप्से 9.33 अङ्कले बढेर 2017.03 बिन्दुमा पुगेको छ। नेपाल टेलिकमले सस्तो दरमा 28 देशमा डाटा रोमिङ सेवा उपलब्ध गराउने भएको छ। कम्पनीले रोमिङ पार्टनरसँग गरेको सम्झौता अनुसार पहिलेभन्दा सस्तो दरमा डाटा रोमिङ सेवा सञ्चालन गरिएको टेलिकमले जनाएको छ। महोत्तरीको गौशाला 1 रामनगर स्थित एभरेस्ट चिनी मिलमा उखुको अभाव भएको छ। उद्योगको उखु पेल्ने र चिनी उत्पादन गर्ने क्षमता अनुसार दैनिक उखु आपूर्ति हुन नसक्दा एक दिन बिराएर सञ्चालन हुने गरेको छ। नेपाल गुणस्तर तथा नापतौल कार्यालय काठमाडौँले नापतौलमा गरी ठगी गर्ने तथा नापतौल यन्त्रको नवीकरण नगर्ने 4741 व्यापारीलाई कारवाही गरेको छ। चालु आर्थिक वर्षको 6 महिनामा नापतौल मार्फत उपभोक्तालाई ठगी गर्ने तथा समयमा यन्त्रको नवीकरण नगरेको भन्दै कारवाही तथा जरिवाना गरेको हो। झापाको दमकमा बुधबारदेखि भाटभटेनी सुपरमार्केट सञ्चालनमा आएको छ। 27औं स्टोरको रूपमा सुपरमार्केट सञ्चालनमा ल्याइएको कम्पनीले जनाएको छ। कम्पनीका प्रबन्ध निर्देशक मिनबहादुर गुरुङले स्टोरको उद्घाटन गरेका हुन्। अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने T20 विश्वकपको तयारी गर्न नेपाली टिमलाई सरकारले 5 करोड दिएको छ। आउँदो जुनमा आयोजना हुने T20 विश्वकप 2024 को तयारीका लागि सरकारले बुधबार नेपाली क्रिकेट टिमको लागि 5 करोड बजेट निकासा गरेको हो। नेपालले 10 वर्षपछि T20 विश्वकप खेल्दैछ। गण्डकी प्रदेश सरकारले प्रदेशबाट ओलम्पिक खेलमा सहभागी भएका खेलाडीहरूलाई मासिक 5,000 भत्ता दिन थालेको छ। वर्षमा जनही 60,000 पर्ने गरी भत्ता दिन थालिएको प्रदेश सरकारले जनाएको छ। केन्द्रको सत्ता समीकरणसँगै सङ्कटमा रहेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले बुधबार पहिलो पटक भत्ता वितरण गरेका हुन्। फागुन 17 देखि 20 गतेसम्म मलेसियामा भएको Hariang warrior ITF taekwondo world च्याम्पियनसिपमा भोजपुरको सडानन्द नगरपालिका 4 घर भएकी 16 वर्षीय सजिना तामाङले स्वर्ण र रजत गरी 2 पदक जितेकी छन्। उनी एकल स्पाइरिङ 43-53 तौल समूहबाट स्वर्ण र एकल प्याट्रोन निलोपेटी समूहमा रजत पदक जित्न सफल भएकी हुन्। इलाम र मोरङ विराटनगरमा जारी तेस्रो इक्वालिटी कप महिला क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेका छन्। लगातार 2 खेलमा जित निकाल्दै दुई टोली फाइनलमा प्रवेश गरेको हो। प्रथम यङ स्टार खुला तेक्वान्दो प्रतियोगिता शुक्रबारदेखि हुने भएको छ। कोटेश्वर तेक्वान्दो डोजाङको आयोजना तथा यङ स्टार ग्रुपको सहआयोजनामा हुन लागेको यो प्रतियोगितामा करिब 600 खेलाडीको सहभागिता रहने बताइएको छ। दक्षिण कोरियाको सोलमा हुने international open friendship taekwondo championship IOFTC को संयोजनमा तेक्वान्दो मास्टर अमोल गोर्खाली नियुक्त भएका छन्। अमेरिकाका पोर्टल्यान्ड स्थित IOFTCले प्रत्येक 2 वर्षमा गर्ने प्रतियोगिताको 14औं संस्करण आगामी सेप्टेम्बरमा हुन लागेको हो। विराटनगरमा जारी कोशी प्रदेश ट्रफी पेप्सी राष्ट्रिय T20 cricket प्रतियोगिताको बुधबारको खेलमा लुम्बिनी प्रदेश र कर्णाली प्रदेश विजयी भएका छन्। विराटनगरको बैजनाथपुर क्रिकेट रङ्गशालामा बुधबार भएको पहिलो खेलमा लुम्बिनी प्रदेशले सुदूरपश्चिमलाई 57 रनले पराजित गरेको हो।
विश्वकप लिग 2 क्रिकेट अन्तर्गत युएईमा आफ्नो पहिलो त्रिकोणात्मक श्रृङ्खला खेलिरहेको क्यानाडाले 3वटा खेल खेल्दा सबैमा जित हात पारेको छ। युएईलाई दुवै खेलमा पराजित गर्नुका साथै स्कटल्यान्डसँगको पहिलो खेलमा पनि जित हात पारेको छ। आर्टिफिसियल इन्टेलिजेन्स कम्पनी ओपन एआईले अरबपति उद्यमी एलन मस्कले आफ्नो कम्पनीलाई टेस्लामा गाभ्न खोजेको आरोप लगाएको छ। मस्कले ओपन एआई नाफामा केन्द्रित हुँदै गएको भन्दै दायर गरेको जुरीको जवाब दिँदै कम्पनीले यस्तो जवाब दिएको हो। इरान, पाकिस्तान र टर्कीबाट एक महिनामा करिब 1 लाख आप्रवासी अफगानिस्तान फर्किएका छन्। तालिबान नेतृत्वको शरणार्थी तथा स्वदेशी फिर्ती मन्त्रालयले विदेशबाट फर्केका नागरिकको संख्या पुष्टि गर्दै सबैलाई पुनः स्थापनाका लागि सरकारले सहयोग गरेको जनाएको छ। भारतको राष्ट्रिय अनुसन्धान एजेन्सीले बेङ्गलोरको रामेश्वरम क्याफेमा भएको विस्फोटमा वान्टेड व्यक्तिको जानकारी दिनेलाई पुरस्कार दिने घोषणा गरेको छ। एनआईएले सामाजिक सञ्जालमा वान्टेड व्यक्तिको तस्बिर सार्वजनिक गर्दै पुरस्कारको घोषणा गरेको हो। शुक्रबार क्याफेमा बम विस्फोट हुँदा 9 जना घाइते भएका थिए। अस्ट्रेलियाका नेताहरू र दक्षिणपन्थी एसियाली राष्ट्रहरूका संगठन आसियानका सदस्यहरूले गाजामा तत्काल युद्धविरामको आह्वान गरेका छन्। नेताहरूले गाजाको गम्भीर मानवीय अवस्थाबारे आफूहरूको साझा चिन्ता व्यक्त गर्दै तत्काल दिगो युद्धविरामको आह्वान गरेका हुन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। नवनियुक्त 16 मन्त्रीले लिए पद तथा गोपनीयताको शपथ। सरकारमा एमाले, माओवादी केन्द्र, रासोपा र नेकपा एस सहभागी। जसपा सरकारमा नगए पनि प्रचण्डलाई बहुमत पुग्ने। राजनैतिक परिस्थिति अनुसार चल्न एमाले अध्यक्ष ओलीको कदम अग्रपंक्तिमा। जिम्मेवारी दिने मामलामा समेत उदार। युवालाई नेतृत्व दिए पनि अधिकांशबाटै धोकाको श्रृङ्खला। सुशासन कायम गराउने भन्दै रासोपा सभापति गृह मन्त्रालयमा गएपछि चुलियो आक्रोश। स्वार्थ बाजिने मन्त्रालयको जोडबडले सहकारी प्रकरण सामसुम हुने आशंका। सत्ता समीकरण फेरिएसँगै मुख्यमन्त्री नाउपाको बटम लाइन। सुदूरपश्चिममा निर्णायक बनेपछि समानान्तर छलफल जारी। सङ्घमा भन्दा प्रदेशमा ध्यान। र समस्याग्रस्त सहकारीको संख्या बढ्ने क्रम जारी। हजारौं निक्षेपकर्ताको अरबौं बचत जोखिममा। सहकारी समस्या समाधान गर्नका लागि जनशक्ति नभएको भन्दै समितिको गुनासो।
22 अरब चाहिँ अहिलेसम्म दाबी पेश भइसकेको अवस्था छ र दाबी पेश गर्ने समय पनि बाँकी छ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, प्रधानमन्त्री प्रचण्डको निर्णयले एकाएक राजपाट गुमाएको कङ्ग्रेसले प्रतिशोधकै लागि भए पनि रासोपा र एमालेका प्रधानमन्त्रीको प्रस्ताव गर्न सक्ला? सक्छ भन्नेले तालीमा, सक्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।